Morning everyone. मर्निङै भनौँ न। पानी परेर आमाको चाहिँ।
Good morning.
Good morning.
Good morning है, गुड खाएको छैन नि।
खाना खानुभयो?
त्यहाँ दाल भएको। म त बाटो आज सफा गर्ने ऊ थियो, हिजो चिठी आएको थियो। निस्केन भने घरको 500 जरिमाना। अनि त्यही भएर अहिले भर्खरै 9 बजीसम्म हामीले सफा गरेको बाटो।
ए, बाटो सफा गर्नु।
यहाँ तल
ए ल, सबैजनालाई शुभ बिहानी होइन। आज चाहिँ बिहानदेखि नै पानी परिरहेछ।
बिहान परेको थियो नि 9 बजीसम्म, अहिले भर्खर।
ए, भर्खर परेको? ए, मलाई 9 बजी त बिहानै लाग्छ नि त। ल, आमाको चाहिँ खाले आफ्नो काम चलिरहेछ। म चाहिँ मेरो मर्निङ ड्रिङ्क पिइरहेछु। ल, सबैजनाको दिन शुभ रहोस् अनि ह्याप्पी स्याटरडे। सबैको स्याटरडे रमाइलो तरिकाले बितोस्। ल है, आजको वेदर त पानी नरोकिला जस्तो छ। आमाको चाहिँ यहाँ काम चलिरहेछ। ल, म चाहिँ पानी नै पिइरहेछु स्टिल। आजको ह्याप्पी स्याटरडे ह्याप्पी नहोला जस्तो छ। अब यत्तिकै पानी पऱ्यो भने त कता निस्किनु होइन आमा? अब त्यही घरमै बस्ने जस्तो छ।
बसिराख्नुपर्छ। पानी पऱ्यो भने कहाँ जानु?
र त पानी धेरै नरोकिला जस्तो खालको पानी परिरहेछ।
रोक्दैन, तर रोक्छ यो पानी।
हो, ल। काँडे धनियाँ होइन? ल, काँडे धनियाँको
ए, यो पनि खाने।
चटनी बनाएर यो चाहिँ ल है। यो म आँप खाइरहेको छु, कफी छ, मेरो खाजा यही हो, मकै। आज चाहिँ अलिकति ज्यादा एउटा ड्रागन फ्रुट पनि रहेछ।
त्यो हाम्रो यहाँ फलेको।
बल्ल।
छैन है त्यति।
त्यहाँभन्दा कति सधैँ एउटा हुन्थ्यो भने यसमा चाहिँ त 10-12वटा फलेको छ, त्यहाँभन्दा कति?
के गर्नु लाग्नु भयो?
यो दाल त्यो भटमास भुट्नु आँटेको।
ए, भटमासको अचार हो?
र प्याज भटमास अचार हुँदैन। पिस्ने कि छैन? पिस्ने होइन?
पिसेर पिसेर त मिठो हुन्छ ल त चटनी त होइन?
टमाटर टमाटर
पिसेन, खै खै।
हुन्छ, अब यहाँ चाहिँ मटर, त्यहाँ पानी चाहिँ किन?
यो दाल बाक्लो हो नि त।
ए ल, अब आज चाहिँ शनिबारको दिन प्लस पानी परिरहेको, आमा पनि पानीले गर्दा घरमै हुनुहुन्छ। सब म पनि अब जिम सिम छैन, अनि ढुक्कले मकै खाँदैछ अहिले। अनि अब त्यहाँ बाबाले यहाँ चटनी पिस्नु जाऊ। अनि आज चाहिँ तरकारी नबनाउने?
अचार र दाल मात्रै।
किन?
अनि के तरकारी चाहिँ बनाइराख्नु?
अन्डाहरू फ्राई गर्नु न बाबा र तपाईँ। मेरो त हिजोकै मासु थोरै।
थोरै दिएछ।
अँ, उसो होइन, हिजो केटाहरूसँग खायो नि त हामीले, केटाहरूले खायो।
अचार पनि नि, भटमासको अचार होइन?
अँ।
कति नुन यतिले हुन्छ?
अँ। अनि खोर्सानी चाहिँ खोइ? पहिला खोर्सानी पिस्नु पऱ्यो नि त।
अँ।
ल, कुन ढेरी पुग्छ होला? दुई ढेरी?
अनि
बिमारी भएकोलाई टोकेकोले त अनि त्यो अस्ति त हेर्नै मन लागेन।
खोर्सानी?
अहिले चाहिँ अब अलिक हुन्छ।
अनि तँ पनि भटमासको अचार मनपर्छ होइन त?
मनपर्छ, मनपर्छ नि।
सित्रौनी लगाइदिन्छ खराएर पिस्ने।
बाबालाई मन पर्दैन हौ। भटमासमा के हुन्छ? भटमास चाहिँ बरु बेसी बनाउनु, किनभने बाबाले पनि मन पराउनुहुन्छ भटमासको अचार त।
म पनि मन पराउँछु होइन।
मलाई पनि मिठो लाग्छ।
अनि तिनजनाले यतिले पुग्दैन?
पुग्छ, पुग्छ।
पनि धेरै पो हुन्छ होला।
तिन ढेडीले पुग्छ र खोर्सानी?
तिन ढेडीले पुग्छ?
पुग्छ।
अनि यति धेरै छ यो के के, अनि प्लस भटमास पनि छ, पुग्दैन होला नि।
एक ढेरी लाउ न अझै।
अस्ति टन्नै थियो, हामीले चटपटे खानलाई तल झाऱ्यौँ नि त। अँ, पिरो मिठो हुन्छ।
पिरै अनि नुन पनि लागेकै है।
नुन चाहिँ तपाईँ खर खानुहुन्छ है?
धेरै हाल्यो। दुईटा हाल, दुईटा हाल, आएको दुईटा हाल।
जुनले त
ल आएको बिरो खुर्सानी पनि छैन, सिद्धियो त।
90 पनि हुँदैन।
कहाँदेखि ल्याउनु भएको खोर्सानी?
सुतेको खाने नि अब।
कहाँदेखि ल्याउनु भएको
होइन, अहिले त बजारमा पाउँछ त, सिजन हो नि त।
हो? अहिले बजार गयो भने लिँदै आउँ ल खोर्सानी पनि। ए अहिले चाहिँ सिजन हो
अहिले सिजन हो, पैसा रुपियाँ पाव हो।
त अहिलेसम्म त अलि महँगै हुन्छ अब साउनदेखि उता चाहिँ अलिक सस्तो हुन्छ।
अझै।
त पनिर भयो क्या हौ।
ज्यादा पानी हाल्नुहुन्छ तपाईँ?
अलिक आयो।
अब पठाइदिएको सुन छोराले कमाएको के लाउने हो त?
डढ्दैन त्यति छिटो त। दामी स्मेल आयो, मिठो गनायो। ढिँडो खोर्सानीको चाहिँ स्मेलै गन्धै मिठो हुन्छ क्या। हुन्छ होला होइन? अलिक ठुलोमा राख्नु न हो त्यसमा, किन भटमास पनि आउँछ नि त, सानोमा त अट्दैन भटमास।
यो
अँ त्यसमा हुन्छ। ए ल अब यो पनि एउटा खानुपर्छ। हाम्रो भटमासको अचार रेडी भयो। तेल नचुराउ न, तेल किन चुराएको?
हँ? तेल अलिअलि के हुन्छ त?
अँ चिल्लो हुन्छ।
हुँदैन है यतिको चाहिँ।
ल यहाँनिर के के छ भने टमाटर, खोर्सानी, ढिँडो खोर्सानी, काँडे धनियाँ अनि भटमास अनि प्याज है।
प्याज
अनि कागती हाल्नुपर्छ? पर्दैन है?
हालौँ अलिकति। यो सानो टुक्रा छ त,
अँ
हालिदियो। सक्छस् जिम गरेका?
सक्छु, किन सक्दिनँ हौ। यसलाई ढुङ्गालाई निचाऱ्यो भने बलुवा बनाइन्छ नि। ठिक छ,
पुग्छ। फेरि भटमास पोसेपछि अलिक मिठो हुँदैन।
अन्त मिठै लाग्छ।
चाख्छिस्?
अँ
चाख्न अलिकति नुन लाग्यो लागेन टिक्का
तातो
नुन लाग्यो
लाग्यो। योभन्दा ज्यादा त खरो हुन्छ, कपाल चाहिँ लाग्दैन थियो।
हो। होस्, के पनि छ त बुढो न साइला ऊ तिनीहरू ताईहरू कि त्यतै खाउँ त?
त्यसो भने
कागती हालेर अझै मिठो।
अलिक हाल्ने कागती भयो, ठिक छ।
ठिकै छ। यति खायो भने चाहिँ नुन चर्को चर्को हुन्छ कि भातसँग खाँदा चाहिँ ठिकै हुन्छ।
थप्दिनँ, भातसँग त अब ठिकै त हुन्छ त।
तपाईँ खुसी अब, किन नुन चर्कै छ।
साह्रो मलुवा पनि मिठो हुन्न हौ अचारहरू त। कसरी फुकारा भइगयो?
यो अलिकति दाल मिसाएर खानु न त।
पानी लगाइदिउँ
होइन ठिकै छ कि बाबाले फुको खानु हुँदैछ नि त।
है,
ठिकै छ, तपाईँलाई ठिक्क छ जस्तो लाग्यो हो।
ठिक्क छ।
ल है त है, लु खानु मजाले।
फेरि पछाडि नथप्नु पर्छ
यसले पनि खानु लाग्दैन, यत्रो छ भने म पनि लाग्दैन।
अम्बो मैले नुन पो भनेको होइन, मैले खोर्सानी पो भनेको त।
ए म त नुन जस्तो
मलाई दोष नदिने।
कपालको
मैले यो हेयरस्टाइल चाहिँ कति हो अलमोस्ट कपाल एक्कासी हुँदा यस्तै गर्थेँ पहिला। अब एक्कासी त्यो कपाल लामो हुँदा चाहिँ आफै बिचमा छोडेको थियो। र फेरि ब्याक टु मेरो ओल्ड हेयरस्टाइलमै झरेको छु र त्यो एउटा सेम हेयरस्टाइल भएछ। प्लस त्यो माथि अब साउन पनि लाग्दैछ, अब कपाल काट्नु मिल्दैन, त्यही भएर अलिक छोटो काट्दाखेरि अलिक यस्तो खालको काटेको होइन, कस्तो देख्यो do comment guys होइन।
नयाँ बसमा जाने बाटोमा।
ल मेरो हेयर स्टाइलिस्ट चाहिँ हाम्रो बब्लु नै हो जहिलेको तहिले। ला मलाई त्यस्तो गरेन त तिमीले,
अनि दाजुले मात्रै गर्ने हो नि।
यसलाई मात्रै हो। कहाँ इन्जोय गरेर त्यसले। ल अलराइट, ल अलराइट गाइस होइन, आज स्याटरडे, स्याड स्याटरडे भइरहेछ मेरो लागि चाहिँ, किनभने पानी परिरहेछ, लुगा धुनु पाएको छुइनँ होइन। अनि आजको मेरो प्लान के हुन्छ भने लुगाहरू धुने होइन, अनि भयो भने एकछिन बजार जाने काम थियो आमासँग। खोइ यस्तो पानी छ, पानी परेको परेको छ, पानीमा भिजाउँदै आमालाई लानु पनि भएन होइन। अनि अब स्याटरडे चाहिँ प्रायः म फ्री भएको कारणले गर्दा म कपाल चाहिँ काटेर आएँ, त्यहाँ नजिकै हो त्यही भएर। अनि मेरो चाहिँ धेरै पछि अब यस्तो हेयरस्टाइलमा देख्नुहुन्थ्यो होला, तर मेरो धेरै अगाडि चाहिँ यस्तै खालको हेयरस्टाइल हुन्थ्यो क्या, यतापट्टि गर्ने। अनि एक्कासी मैले एकचोटि चाहिँ अलिकति कपाल लामो पाल्छु भन्दाखेरि चाहिँ एक्कासी बिचमा फोडेको थियो, त्यत्तिकै फोडेको फोडेकै यस्तो नै नहुने क्या। अनि अब साउन पनि लाग्यो, त्यही कारणले गर्दा अलिकति कपाल छोटो काटेको। अनि त्यही भएर चाहिँ यो अब यत्रो छोटोमा त यस्तो गर्दा त कमेडी देख्छ होइन। त्यो के अरे, त्यो के भन्छ, के को बोट, नरिवलको बोट जस्तो फक्रक्क हुन्छ। अनि त्यही भएर चाहिँ यसलाई हल्का यसरी सेट गरेर बब्लुले हल्का के हो उसको क्रिम जेल लाउनु भनेर जेल सेल लाएर अनि हल्का सेट गरेको। अब यसरी नै सेट गर्छु। अबको मेरो हेयरस्टाइल चाहिँ यही हुन्छ, नयाँ नयाँ होइन, ओल्ड हेयरस्टाइल, तर धेरैजनाको लागि चाहिँ नयाँ। के ठिक छ अहिलेको चाहिँ कपाल कटाइ हेर्नु त, बल्ल ठिक भयो,
अझै अलिक लामो लामो ठिकै हो, ठिकै छ।
अब लामो भयो, ठिकै छ नि होइन, सुहायो होइन?
सुहायो।
हो अलिक क्लिन सबै होइन त, सबै च्याट्ट यसरी स्याट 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 खोलेर आयो क्या।
हो त स्याट स्याट फोरेर आइस।
अँ
ल स्याट स्याट। अनि कति ढिलो फोरेको त?
होइन त्यहाँ अनि
भिड
भिडै हुन्छ नि त शनिबार त। ल है त है तपाईँको काम।
ल त्यसो भए उता राख, बिच्चा
ल अब होइन यतिकोमा
बिच्छा हौ।
त्यही अब आमा र छोरा बजार निस्किने भनेको पानी परेको परेको छ ननस्टप। अनि आमा त सुति नै हाल्दो रहेछ बिचरा। अब मेरो चाहिँ खाना खाने टाइम भयो। यहाँ दाल उसिन्दैछु, ए दाल उसिन्दैछु अरे, दाल तताउँदैछु। तर दालमै क्या हिजो मैले उसिनेको मासु चिकन ब्रेस्ट, म चाहिँ यस्तो गर्छु क्या जहिले पनि प्रायः अब एकैतालमा आधी केजी नै उसिन्छु, अनि आधी खाएर आधी फ्रिजमा हाल्छु, अनि पछि खाँदाखेरि चाहिँ यसरी कि त दालसँगै यसरी उसिनेर खाइदिन्छु क्या, तातिन्छ नि त। अनि यहाँ छ भटमासको अचार। ल अनि अब आज चाहिँ आमाहरूले दाल र यो भटमासको अचार मात्रै खानुभयो क्या। अब त्यस्तो अब आमालाई पनि अब सुगरहरू छ, त्यही भएर के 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 आलु सालुको तरकारी पनि पकाउनु पऱ्यो भने दुई थरी तिन थरी पकाउनु पर्ने हुन्छ आमालाई सुगर भएको कारणले गर्दा। अनि अब मलाई त अब चिकन ब्रेस्ट र दाल मात्रै भयो भने पनि पुग्छ क्या, केही तरकारी त्यस्तो चाहिँदैन। त्यही माथि आज त भटमास छ, भटमासको अचार चाहिँ एकदम मनपर्छ। म फेरि एकदम धेरै चिल्लो मसला भएको मन पर्दैन क्या, सादा प्लेन खाने बानी छ, यस्तै ठिक लाग्छ। बल्ल बल्ल वेदर खुल्यो, पानी नरोकिला जस्तो लागेको थियो आज होइन। आमासँग बजार जाने नजुर्ला कि भनेर भइरहेको थियो, बल्ल पानी रोकियो होइन, जुर्यो।
बल्ल जुर्यो। ल ल अस्तिको चप्पी
ल अस्तिको चप्ली, यो नयाँ टी सर्ट, यो लुङ्गी पनि नयाँ होइन, नयाँ।
नयाँ हो, दिदीले पठाइदिएको।
ए सुक्खा रहेछ त। हो के नगरे नि हामीलाई चाहिँ लाउनुपर्छ हल्का हल्का। यो ढुसी ढुसी पनि परेछ, यस्तो भएछ नि त यो।
ए हुँदैन, लगा नै ढिलो जाली पानी पर्छ, घाम हुँदा सुकाउनु पर्छ।
गनाएछ नि त
एक गनाउँछ
यो, डिक्कीको डिक्की भयो नि त होइन, गनाएछ
अनि सुकाउनु पर्दैन, निकाल्नु पर्छ नि। छैन
गनाएछ। कपाल काटेको अब हामीले चाहिँ मिलाएर लाउनुपर्छ है कपाल काटेपछि।
र
नमिठो गनाएछ।
म त गनाएको छैन है, म नाकले सुँघिनँ।
तपाईँलाई रुगा लगाइरहेछ जस्तो लाग्छ।
रुगा लागिरहेछ।
लेट्स गो ल आमा।
ल
सु
नगर,
सु औ सु
सु नगर न, हिँड्न छिटो पानी पर्छ।
ल ल। अब जे कामको लागि आएको त्यो काम चाहिँ भएन, किनभने आज बन्द हुने रहेछ शनिबार होइन।
रहेछ।
थाहा थिएन मलाई पनि। सोमबार चाहिँ बन्द हुन्छ जस्तो लागेको, शनिबार बन्द हुँदो रहेछ। अब सोचेको काम पुरा भएन, ठिकै छ। अब भोलितिर टाइम मिलाएर आउँ ल। ल अब आज यति नै। अब तर हाम्रो सामान केही लिनुपर्ने छ आमाको साथीकोबाट होइन। त्यो सामान लिँदै लिँदै अनि आमा तपाईँलाई कहाँ पुऱ्याइदिनु आमा?
घर यतै छ, घरै
घर। ल ल है त है। माथि त है पानी पर्दैछ कि के हो। हेलमेट गनाएर मेरो चाहिँ सलक्क भयो, आफ्नै हेलमेट ल्याएर यो डिक्कीमा राखेको राखेको भएर जस्तो भयो क्या।
निकाल्नुपर्छ हो।
पानी नन परिरहेको थियो अनि डिक्कीको डिक्कीमा गयो। सुन्नु त
छैन हौ, गलत छैन, हावा हावा नबोल्ने।
यतातिर गनाएको छ हौ, मलाई आफै गनाएर थियो यतातिर मलाई आफै
अनि कसले चाहिँ त्यहाँ डिक्कीमा राख्नु?
मम्मी त गनाएर। ल अब अहिले चाहिँ हामी आमाको साथीलाई पर्खिँदै गरेको हो। अनि आइसकेपछि फ्रेस तरकारी होइन, हिलेको तरकारीहरू लिएर आउनुहुन्छ अनि कोही बोकेर घर जाने।
जाने।
तर यहाँ खोइ पर्खेको, खोइ आइपुग्नुहुन्न।
गाडी जाम भएको छ अरे माथि,
माथि त अब शनिबार हो नि त, पानी परेछ जाम भइहाल्छ नि।
कहाँनिर?
अलिक माथि निशानीतिर अलिकति जाम हुन्छ क्या त्यहाँ,
ए हो, भ्यू पोइन्टमा भन्नु। ए
आउनुहुन्छ होला
यहाँ आइपुग्यो त भन्छु त
है। ल हिलेको यो चाहिँ फ्रेस होइन त्यहाँको।
नि।
यो के को मुन्टा, इस्कुसको मुन्टा अनि बोडी पनि खोर्सानी बोडी के के ल्याइदिनु भएछ त,
इस्कुस खोर्सानी छ अरे त्यहाँ, बोडी छ अरे। ल यो पनि लैजा।
काँक्रा अनि खोर्सानी, ढिँडे खोर्सानी
यो चाहिँ यहाँ ऊ छ है,
के छ, रोक्रा छ।
रुख रुख बुलु बुलु
हँ ल है ल
त्यहाँ युसु
भनेको पुरा
राख भनेको, राख भनेको मेरो साम्पाङ भाषा बुझ्न कहिले गर्दै युसु ल क्या, ल भन्न युस क्या।
ल युसो युसो लगे लगे के भन्नुभएको?
मैले होइन, म युसो भन्दा हस् भन्नुपर्छ, अनि कहाँ ल युस भन्नुपर्छ, राख्छु भनेको।
हस् युसो भनेको चाहिँ राख्छु ल है युसो भनेको नहरा हान्नु भएको कहाँ हराउँछ यहाँ कहीँ चाहिँ।
मासी के फेरि मासी न क्या। मासी म एकछिन बसेर आइहाल्छु ल, बाबालाई त्यही भने अघि बोलाएको छ कि दिदीले यहाँ जाएर चिया खाने भन्थ्यो।
लु बाई बाई ल ओके। ल अब यो बोकेर म चाहिँ घर फर्केँ। हाम्रो आमा र मेरो काम चाहिँ भएन, आज बन्द रहेछ सबै दोकानहरू जहाँ गएको हामी। अब यो सामान राखेर आमाको ब्याग दिएर अनि म चाहिँ क्याफे झर्छु, कफी खानु मन लागिसक्यो। र मेन गरी केटाहरूको अनुहार हेर्नु नपाएर सिक भइसक्यो आज चाहिँ। अब बेलुकाको 5 बजिसक्यो, केटाहरूको अनुहारै देख्नु पाएको छैन। धुप्लिन्छ है आमाले तल ठडाक्कै ठडाक्कै हान्छ भने चाहेन भने।
घरमा हुन्छ अहिले?
भर्खरै होइन आमा हुनुहुन्न अहिले, बाबा त हुनुहुन्छ, बाबाले दिइहाल्नुहुन्छ नि।
हेलो, आइसमा आइसमा पनि गएको रहेछ त होइन हिजो।
धुप्लिन्छ। आमाले ओभर मिहिनेत गरेर पेमेन्ट त जहिले पनि धुप चाहिँ लगाइदियो नि आमाले त्यत्रो मिहिनेत गरेर रातभरि अस्ति बनाउनु भएको छ यार।
पेमेन्ट भोलि दिन्छु ल। चिची कम्पनी हो तिमी।
आमा यो चाहिँ छोटे मलाई मन परेको।
आज वेदर पनि के थियो क्या, आज कस्तो चिसो चिसो भएर पनि क्या,
होइन यो चाहिँ मलाई मन परेको तर साइज नभएर यार।
साइज नभएर चाहिँ मैले उठाइदिएँ।
छोटेलाई मात्रै मिल्दो रहेछ। यहाँ चाहिँ लाइभ चलिरहेछ है छोटेको।
It was fun. It was fun हो, दामी भयो होला यसमा। बेस्ट ब्यान्ड त उयोले जितेछ नि त, मैले बिहान उठ्दाखेरि।
कसले हौ?
छोटेको आउटफिट हेरौँ न। तेरो अभय एन्ड बाई के अरे हो?
ए हो,
चिनिन त हौ तपाईँलाई त।
छोटोको नयाँ टी सर्ट हो यो।
एनर्जेटिक मात्रै पाएको हो।
कहिले आउनु तपाईँको त
यो मात्रै हो।
अलिक पछाडि परेछ परेछ।
पुरै गायब, पुरै अन्डरग्राउन्ड हो।
छोटोको म देखाइदिन्छु ल।
के भयो तपाईँलाई? के बिमार?
आन्स देखाउ न आन्स।
ल ल ल ल, पछाडिको पछाडिको प्रिन्ट राम्रो छ हौ छोटेको।
लबेरिया, लबेरिया भयो कि क्या हो तपाईँलाई?
हो दामी छ दामी हो। अब बाइसप फुलाउ न।
ठ्याक्क म अघि भर्खर तपाईँको कुरा गर्दैछु।
ल छोटे सु ए
सुरज कहाँ हुन्छ कुरा न तपाईँको ठ्याक्कै हेर्नु।
म तिमीबाट अट्छु अरे।
जतको मान्छे यार,
होइन
कहीँ केहीमा पनि तिमी त छैनौ त, हामी त आजकल त केहीमा पनि
बिग फ्यान।
त्यसो नि कस्तो हराउनु भएको?
लास्ट।
ल आज शनिबारको टाइम
के छ साया, तिमी यहीँ छौ?
अँ, म यहीँ छु दाइ।
सन्डे
जिममा आउँदैनौ?
जिम आउँछु दाइ, तर अलिक बिस्तारै।
बस्ने
अब अलिकति वेट गेन गेन गेट अरे, गेट
मेगी भएपछि अर्जेन्टिनाको फ्युचर
अस्ति के भयो?
वेट चाहिँ गेन गर्ने।
प्रोटिन ल्याऊ,
हजुर,
टपमा हुन्छ।
प्रोटिन ल्याऊ।
लिएको छुइनँ अहिले,
मेगी
ए
जिम गरेपछि लिन्छु भनेको नि
आउट भइसक्यो।
तिम्रो भाइको जिउ धेरै हो, ओभर चेन्ज भइसकेछ नि।
है।
डाइट के लिनुहुन्छ?
अलिक पहिलाको भन्दा त अलिकति
ए आफ्नो
म घरमा जिम पाएको
चेन्ज छ।
अलिकति मस्कुलर भएको छ, कटिङहरू यत्र यता फुलिरहेछ।
अँ, त्यो चाहिँ देखिन्छ।
उसको भाइ मेहनत गर भने बनिन्छ क्या, तिमी चाहिँ अलिक टाइम लिन नसकेर।
अब गर्छु क्या दाइ, म यता अरू ठाउँतिर लाग्दैछु, त्यही भएर यतानिर भ्याएको छैन। हजुर, ए ल ल।
होइन, फिटनेस पनि इम्पोर्टेन्ट हो नि त, अरू सँगसँगै आउनुपर्छ है चाँडै।
फिटनेस पनि।
ड्याड जानुहुँदैछ बाबा?
बाबा त जहिले बिहान
बाबा र भाइले चाहिँ जिउ दामी बनाइसक्यो, अब दिदीको पालो हो क्या अब, होइन?
आइतबार केही
कमब्याक हुन्छ क्या दाइ बिस्तारै।
ल चाँडै आऊ है।
हजुर, आइतबार
तिम्रो ट्रेनर यहीँ छ त नि?
उता मेरो ट्रेनर पनि उस्तै हुनुहुन्छ, बेला नको बेला जानुहुन्छ अनि कहाँ हुनुहुन्छ?
ए तिम्रो रेगुलर हुने बेला यो गायब भएको होइन?
अन्त म रेगुलर हुने बेला जानुहुन्छ, मलाई एक्लै कस्तो अप्ठ्यारो लाग्छ क्या दाइ जिम जानु।
शनिबार हो, शनिबार
ए हामी चाहिँ को हो त नि? हामी हुन्छौँ नि त, सबैजना हुन्छौँ।
होइन, तपाईँहरू जिममा हुन्छ नि त।
ए तिमी बिहान जाँदै थियौ है?
अँ,
जोनदाईसँग जाउँ
ठिकै छ।
कुइरेनीहरू को आयो?
न अरे।
हँ कुइरेनीहरू विदेशीहरू सायद लाग्दैछ,
जोनलाई चाहिँ अब लकी नै हुनुपर्छ क्या आएको बेला चाहिँ अब क्याफेमा भयो भने चाहिँ होइन।
दाइ कुइरेनी लगाउनुहुन्छ
विदेश
आत्मर्जन
विदेशीहरू।
हाङ्गुको उयोहरू हो क्या दाइ?
मैले थाहा पाइसकेँ।
दाइ, हाङ्गुको भेनाको साथीहरू हो क्या हो?
मेरो भेनाको साथीहरू
ए हो,
हो साँच्चीकै?
हो त्यस्तो लाग्यो मलाई।
अलिकति होइन होइन।
जिस्केको
होइन होइन, उहाँहरू मैले अघि एउटा क्याफेमा देखेको थिएँ होइन, अर्को क्याफे हन्ट गर्दै हिँड्नुभएको होला।
होइन, आइरहेको छ उहाँहरू।
ए
त्यस्तो हुन्छ यो टोसोटले त यार यत्रो हल्ला पनि चिसो भएर आमा सुरजको बाल यता हेर त दामी उडाइदिइरहेछ तिम्रो बाल त। टोसोटको पावर रहेछ है, डेन्जर दामी पावर रहेछ है। तिमीले पनि हाल्छौ होइन? सुरजले हालिसकेछ होइन, छोटेले पनि हाल्नु लागेको छ।
मैले पनि यहीँ हालेको छु त, यहीँ हालेको छु, यही हो क्या।
यही हो यो, अब छोटेले हाल्ने प्लान गर्दैछ। अब यिनीहरूले त के हाल्नु, यिनीहरू त यहीँ आएर बसिहाल्छ मालिकहरू घरमा हाल्ने होइन। टोसोटको एसी त किन हाल्नु होइन, यहाँ आएर बसोस् तिमीहरू दिनभरि।
लागौँ।
ए ठिक छ है, ठिक छ। टोसोटको एसीले। ल अब हामी चाहिँ सायद क्याफे हन्टिङ गर्छौँ होला। यहाँ हाम्रो आत्मरञ्जन क्याफे एकदमै व्यवस्थित अलिकति भएको छैन, किनभने त्यहाँ हो
हाम्रो यतानिर छैन, यहाँ सबजना भ्लगर।
भ्लगर। ल जाउँ न खगेन, सायलाई पनि यत्तिकै लैजाउँ है कफी खान,
ल दाइ।
दाइ।
हामी यत्तिकै कफी खानु। ए लास्ट तेरो भेट्न लाग्छ यार। ल हाम्रो चाहिँ के भएर छ भने आत्मरञ्जनको चाहिँ यो रुफ लाउँदैछ क्या, यसले गर्दा चाहिँ बाहिर सिटिङ नभएको कारणले गर्दा चाहिँ हामीले बस्ने स्पेसै पाएको छैन।
सुभाष हाल्यो।
त्यही भयो भने अब क्याफे अब नयाँ सेजमा जाने हो,
अँ, म नि बाँकीमा छु।
सेज जानु पर्ला होइन। छोटे तिमीले कसम भनेको भोलि बिहान उठेर अर्जेन्टिना गेम हेऱ्यो भने अर्जेन्टिनाले फिक्स जित्छ त्यो गेम चाहिँ, वर्ल्ड कप चाहिँ होइन नि फेरि।
म हेर्छु क्या घरमा फोनमा, तपाईँलाई कसरी भन्नु मैले हेर्दैछु भनेर।
फेरि गफ क्या फेरि म हेरेर अनि उठेर जिम जान्छु अरे अझै।
तर यस्तो हो, खासमा चाहिँ स्विजरल्यान्डसँग रहेछ र म चाहिँ ढुक्क भएर सुतिरहेको छु। फ्रान्ससँग भएको चाहिँ म हेर्थेँ
अस्ति इजिप्टसँग पनि झन् ढुक्क भनेको इजिप्टले कस्तो
ढुक्क
क्या।
हान्यो।
त्यो चाहिँ खासमा तपाईँहरूलाई खुसी पाउनुको लागि हो क्या।
इजिप्ट भन्दा त स्विजरल्यान्ड राम्रो छ, कोलम्बियालाई काटेर आएको पो त।
फेरि 15 मिनटमा हानेको थाहा होला नि, पुरा फिफा वर्ल्ड कपलाई नै रिक बनाइदिएको थियो भनेर कसरी भनेर डिबेट नै क्या।
डिबेट नै हो।
तर मजा आयो होला तपाईँलाई 66 मिनटसम्म ए धोबी आयो भनेर घर फर्किन्छ त कोही छैन क्या रोनाल्डो फ्यान त।
मजा आयो।
कस्तो खुसी हो स्याक्री रोनाल्डो भन्दा मेसी फ्यान रहेछ, जहिले पनि हाँस्छ म त यार, मलाई ओभर लागिरहेछ यो चाहिँ।
बर लागेको क्या साया यता पनि मेसी हो नि उता।
साय पनि मेसी हो।
म त मेसी हो दाइ।
सेरिका हो के हो यार।
दाइ मात्रै।
छाया तिमी के खाने?
ए
दुईजना छ त
ला रोनाल्डो हो नि हामी दुईजना त।
होइन, यता पनि हो त साँच्ची।
के खाने?
म त नहेर क्या कसैलाई।
अँ यार ओभर लाग्यो यार यो चाहिँ होइन,
एउटा यो क्लाउड माछा अरे।
बहिनी तिमी के खाने?
क्लाउड माछा अरे होइन, कहिले जस
छाया
मिठो हुन्छ यो।
I don't know.
I don't know कस्तो हुन्छ, त्यही त ट्राई गर्नु लागेको।
उयो गर्नु त एकचोटि म भन्छु ल।
बहिनी यसरी नै खानुपर्ने यसलाई घोलेर?
हजुर,
ए होइन, सोध्नु पऱ्यो नि त, कहिले खाएको छैन अनि
मेन ढुङ्गा
होइन।
यो फेरि यो
क्रस भयो है।
त्यो पिचास्टी तिमी हो सर
कोकोनट वाटर त उयसको होला नि त,
के को
तपाईँ?
प्याकेटको, यसमा त सुगर हुन्छ।
खै होइन, सुगर बेगरको पनि हुन्छ नि त होइन भाइ, सुगर बेगरको नि त, सोधेको भाइलाई।
सुगर हुँदैन,
के खाने दाइ तपाईँले?
यहाँ चाख्छु, मिठो लाग्यो भने एक खान्छु
सुगर हुँदैन नि सर।
आमा यो त
नभए
एउटा पिज्जा चाहिँ मेन ढुङ्गा क्लाउडमा मात्रै गरिदिनु।
दामी छ जस्तो भयो त यार,
कसो दाइ?
पक्नु ल एकैछिन, यो चाख्छु म।
ट्राई गरौँ है अब। आमा यो त यार ओभर दामी छ जस्तो लागिरहेछ मलाई त।
बौ ल मलाई पनि ले ल फेरि।
रेट गर्नु है, रेट 10मा। कोकोनट क्लाउडमा चाहिँ एउटा गरिदिनु।
सुगर हुँदैन नि सुगर।
आमा यो त यार
हजुर, सुगर दामी कि उल्टो हो?
ल ओके,
ओभर दामी लाग्यो,
ए
मिठो दामी लाग्यो अरे।
दामी छ त यो त यार,
कसम दामी लाग्यो यार। तिमी पनि ट्राई गर त, चाख त एक सिप ल्याऊ, म त दामी लाग्यो, ट्राई गर त
मलाई पनि दामी लाग्यो। हँ?
मिठो रहेछ है, मिठो।
आइस अमेरिकानो लिनुभयो।
है।
वा दामी छ त,
अर्कै टाइपको फ्लेभर आयो त।
यो त सेम त हिमालयन जावाकै टेस्ट लाग्यो कि
आमा यार लाइफ कस्तो यार।
दामी छ त यार यो त।
मिठो रहेछ है।
हात चुम्ने। ल चियर्स, दामी लाग्यो यार होइन छोटे?
यो बनाउने केटा हो कि केटी हो अरे? मिठो छ नि, यो बनाउने केटा हो केटी हो? केटा हो भयो भने केटी हो भने यसो हात चुम्दिनु।
किन?
दामी लाग्यो क्या।
दामी लाग्यो।
यतिको त म नि सामान ल्याइदिनु बनाइदिइहाल्छु।
हुक्का चाहिँ मेरो होइन, खगेनको हो। कहाँको हुक्का म्यान यार?
हुक्का म्यान गफ हान्दैछ।
सु।
तपाईँ भित्र पुगेर आएको।
ल है, अब आफ्नै मान्छेको यो खाइदिँदै गरौँ के हो। होइन होइन, त्यस्तो गर्नु न। यो चाहिँ हुने चाहिँ हाम्रो ब्लडीको हो, स्टिभको, स्टिभले अर्डर गरेको होइन। खोइ आइपुगेको छैन, तर हेर्दा चाहिँ दामी छ, मिठो पनि छ जस्तो लागिरहेछ।
रुमाली रोटी होस्, म के के खाइरहेको छु अरू नखाने।
होइन।
होइन, यो पनिर भएको चाहिँ खान्थेँ, चिकन
नान भने भइहाल्छ त हौ।
नाम त अर्कै हो त दाइ।
यो रुमाली रोटी हो।
अँ।
वाउ, ओके, हानिदिउँ न, कस्तो कुद्ने।
एकताल एकताल स्टिभलाई फोन गर न।
दाइलाई अर्को अर्डर गरिदियो।
तपाईँले खानु।
ओ।
आइपुगिहाल्नु भयो।
आमामामामा, ला एट्याक मात्रै, छुको मात्रै त हटाउन, छुको मात्रै होइन ब्लडी। ला यार, तिम्रो खाना आयो कि जबरजस्ती खाइदियो यार सोताङले, एक बाइट हानिदिइसक्यो यो।
आइसक्यो यहाँ।
दामी छ त यो ज्याकेट त। चिट कसरी हो यो त? डाइट जस्तो लाग्छ त हौ।
Come on.
Come on.
Come on Chhotu, come on यता छोटु कमन दाइ।
ओ।
कमन दाइ, 5000।
ला।
1 2 3, 5000।
ला 2500मा झऱ्यो क्या छ्या।
Come on.
धेरै टाढा हुनुभयो क्या।
यहाँ ढोक।
ल।
चिकन होइन?
छोड न हौ।
छिटो यहाँ।
खाइदिउँ यार, छोटेको यो एउटा।
अघि मैले ढोका थालेँ कि।
Thank you. Thank you Chhotu.
ए साँच्ची, कङ्ग्रेचुलेसन मेरो दाइलाई।
ल यसकै पार्टी है यो चाहिँ। ऊ पार्टी यही हो त होइन?
पार्टी कान्तिपुर टिभीलाई माग ल।
दामी छ त हौ।
दाइ।
है।
अँ, दामी छ है।
अब यो सबै इन्डियन डिसहरूमा पर्छ, केटाहरूले इन्डियन डिस राख्दैन।
चिसो पानी खायो भाइ, चिसो पानी ल्याइदेऊ न ग्लाससँग ल।
कस्तो मासु त खानै सकिनँ त हौ तातोमा।
तातो भयो है।
यहाँ खराउनु।
रुमाली रोटी मिठो छ।
यहाँ हाल्नु ल।
लुछेको लुछेको जस्तो भइरहेको छ।
निकाल्नु।
हो, भर्खरै त खानु लागेको फर्स्ट। आइस दाइ हो फर्स्ट।
छोटै हो, तान न।
एउटा हातले टुटाउने गाइस, रोटी चाहिँ जहिले पनि दुई हातले।
सु।
एउटा हातले हो क्या खासमा।
मासु खान नपाएर सिक्क।
अनि यसको चाहिँ
यस्तो खालको मासु खाएको धेरै पाएको यार।
मिठो त मिठो नि, तर यस्तो धेरै खाँदैन, ज्यादा मसला हुन्छ।
हाम्रोमा छैन है सर।
यो ला के हो यार, केही अनुहारै मिल्दैन त हौ। रोनाल्डो रासफोर्ड जस्तो छ, मेसी त अस्तिको इजिप्टको प्लेयर जस्तो।
हुँदैन है हाम्रोमा।
हुँदैन नि सर।
हाँ?
होइन।
के चाहिन्छ नानको?
यो मेसी चाहिँ कस्तो छ थाहा छ?
कस्तो?
यो
फाल्टै के चाहिन्छ हो?
किपर छ नि।
छुट्टै हुन्छ।
कुन किपर हौ?
के भर्टी।
ए ए अँ।
है।
रोनाल्डो चाहिँ फेरि रासफोर्ड जस्तो क्या, काले काले होइन?
काले काले होइन, मैला चाहिँ पारेको।
छोटेको मैले अझै पनि गफै पत्ता छुइनँ क्या।
बिहान जिम क्या अनि सँगै।
गेम हेर्छु अरे, जिम गर्छ अरे बिहानै।
वेन्सडे, सन्डे जुलाई आइतबार बिहानको 6:45।
6:45मा?
भोलि। आज मेरोमै स्लिप ल। के के खाँदै सुत्नुपर्छ।
हो।
अँ।
म रोटी हाम्रो यत्रो धेरै छ।
आयो।
आएछ।
के खाँदै सुत्नुपर्छ छोटु, के के गेम खेल्दै, डेड बाई डे अवतारहरू खेलौला, मोर्टल कम्ब्याटहरू खेलौला, यहाँ लोभले गरे क्या, because I love body.
हो। आम्मा फेरि जस केटाहरू आयो त यार। आम्मा फेरि नमस्ते राम्रो लाग्यो है। बर इनोसेन्ट यार। ल क्लाउड हुक्का तान न यार। औ गाइज, ल आज चाहिँ हामी सबैजना आत्मरञ्जन छोडेर यार सबै यहाँ आयौँ है। सिटिङ प्लेस पुगेन नि त त्यहाँ। हजुर। ठिक छ, ठिक छ, हो।
बिहानदेखि प्याक छ आज।
हो।
हो, म्यानेजर साहब यहाँ छ होइन, मालिक यहाँ छ।
होइन, यस्तो हो, अब कोही बेला कोही बेला अरू ठाउँमा नि माहौल कस्तो छ हेर्नु त पऱ्यो नि।
हामी पनि यहीँ छौँ सबजना। हो, बुझ्नु त पऱ्यो नि त होइन।
यसो फुड ड्रिङ्क्सहरू चाख्नु पऱ्यो, के कति रहेछ, कस्तो रहेछ।
हो, अब भर्खर हो।
भर्खर चेन्ज भयो।
आमा, यो चाहिँ राम्रो त। के गरिदिएको हौ?
अनुहार लुकाइदिएको, लुक्नु खोज्दैछ नि त।
ए ल ल, लुकाइदेऊ लुकाइदेऊ।
पानी
खै यो
एकचोटि गर्नु उयो गर्नु न दाइ,
के भएको छ?
पानी आइरहेछ।
पानी आइरहेछ।
पानी आएछ।
धेरै लामो नतान्नु भने त्यही भएर तल तल जानु न।
ल।
अलिक उयो छ क्या हो, पानी अलिक धेरै छ क्या।
के छ? पानी धेरै छ। त्यही हो, पहिला चाहिँ लाइक हुक्का चाहिँ लकडाउनमा चाहिँ म पनि बेला बेला तान्थेँ, त्यही भएर अहिले पनि तानेको।
बुहारी हो नि त दाइ।
तर हुक्का चाहिँ लाइक चुरोटभन्दा 10 गुणा नराम्रो भन्छ, तर म चाहिँ एकदम म महिना 2 महिना 3 महिनामा चाहिँ घरिघरि ट्राई मात्रै गर्छु, त्यो पनि म भित्र चाहिँ हाल्दिनँ क्या। हो, खाँदाखेरि म यत्तिकै।
आग।
तर खानु त नराम्रो है।
भन्छ।
भन्छ होइन सर? यहाँ कस्तो हेर न, पसिनै पसिना भएको।
ल्याप्पै है। तपाईँलाई तर कुण्डली सोल्टी जस्तो देखिरहेको छ। कुण्डली सोल्टी जस्तो देखिरहेको छ तपाईँलाई, रिकेश सोल्टी जस्तो क्या। ए, के लुक्छ हौ यो? ओइ, बाबा रे बाबा, सुई सुई।
दामी रहेछ यहाँ, शीतल भयो अरे यहाँभित्र चाहिँ।
हाम्रो सेज है यो, अस्ति भर्खर फेरि रिनोभेसन गरेर।
हेभन भयो यहाँ हेर, कस्तो मजा आएको यार, आनन्द क्या है। बाहिर त पनिसमेन्ट दिएको जस्तो क्या, अँ पुरा खा पनिसमेन्ट दिएको भने जस्तो क्या हो। आमा फेरि को आयो हुँदा यार बाहिर। यहाँ चाहिँ एकदम आनन्द रिल्याक्स, अहिले सबै पसिनाहरू पनि सबै हट्यो, आनन्द भयो। कसरी हो यहीँ सबै भेट। ल एनिवे कङ्ग्रेचुलेसन है
सिरीले भयो नि त। कङ्ग्रेचुलेसन त हामी सबैलाई
सबैलाई। र त होइन, ल फेरि वान मोर कङ्ग्रेचुलेसन।
मनदेखि भनेन रहेछ, पड्केन।
पड्किन्छ अब। यस्तो होइन कि सिधा हो क्या, नर्मल।
यसरी हो क्या, सिधा हो क्या। मनदेखि भन्नु त कङ्ग्रेचुलेसन।
कङ्ग्रेचुलेसन। मैले गर्दा मात्रै पड्केको अहिले। हो किस्काएर।
भएन त हौ।
किस पुगेन हौ, किस पुगेन,
यो त
किस पुगेन जस्तो छ हौ। फेरि एक किस होला हौ निधारमा।
यो लास्टको चाहिँ कम्प्लिमेन्ट्री हो।
यता पड्केको थिएन है।
मेरै कस्तो मलाई फिल भयो त, मेरो घाँटी दुख्यो यार।
ए मेरे लाला।
यो त ओभर छ त हौ, छातीमा त हुँदैन होला त यस्तो मसाज।
दाइ, यो चाहिँ इन्जर्ड भइरहेछ क्या मेरो, चिटिक गरेर
छ्या, जे पाइदिए मसाज।
होइन, हुनु चाहिँ भइरहेछ कि, तर हल्का उयो भएको जस्तो क्या।
अर्को पनि होला हौ।
होइन, यो मात्रै हो।
के खाले मसाला?
के हो यो त? यो भाँचेर।
हजुर,
थर्ड सेकेन्ड थर्ड।
अब म मिस्टर धरानमा अब नेचुरल खेल्छु नि त, सातु र प्रोटिन खाँदैछु होइन। अनि
अनि त्यसले त तेरो जिम बनिन्छ जिउ।
जिउ बनिन्छ बनिन्छ, तर अब त सुई घोचेर आएपछि त डेन्जर बनेर आउँछ नि त अरू त। म त नेचुरली खेल्ने हो, आफ्नो एउटा पोर्टफोलियो पनि हुन्छ, एउटा एक्सपिरियन्स पनि हुन्छ भनेर खेल्न लागेको क्या खास चाहिँ।
त्यो सुईहरू त घोच्नु हुँदैन।
घोच्दिनँ घोच्दिनँ होला।
त्यसले रोग हुन्छ अरे, हार्ट एट्याक पो हुन्छ अरे।
के के हुन्छ हुन्छ कति के के सबै
त्यो किन देखाउनु बिचमा, जस्तो छ आफूलाई त्यस्तै देखाउनु नि मान्छे।
होइन, अब वर्ल्डमै त्यसरी नै चल्छ हाम्रो संसारै यो।
ल
ल अब त्यो त आजको डिनर पनि भने पनि यही हो, खानाको साटो म 2 स्कुप सातु अनि 1 स्कुप प्रोटिन खाँदैछु दुधसँग।
जित्नुको लागि सब थोक होइन, उको मात्रै
अनि आमाको आज 950को धुप बिक्री भएछ होइन। कति दिनको हौ? 3 दिन?
होइन नि, 4-5 दिनको
जे होस् 5 दिनमा ठिकै हो त होइन?
5 दिनै होला।
यो आमा यत्रो थुप्रिसकेको कहिले हो यो?
पन्छ अँ फेरि अघि मुठा बनाएर दिउँसोदेखिको हो यो।
आज के हो? एक दिनमा यत्रो बाँध्न सक्नुहुन्छ?
भन खुरु खुरु बाँध्यो भने बाँध्छु।
ए यो बाबा चाहिँ सुतिसक्नु भएछ, आमा
यति यो त कति पनि छैन नि, 200 जति, ए 200को होला।
200को भयो भने एक दिनमा 200को बाँध्नु हुँदैछ त ठिकै हो त।
ल, अनि आज
दिउँसो फेरि एकछिन सुतिदिएँ नि त।
होइन, तपाईँलाई रेस्ट पनि चाहिन्छ नि त जिउलाई, होइन? अब आज चाहिँ पानी परेर स्याटरडे पनि यत्तिकै सक्यो।
पानी परेर
हामी बजार 5, 4:30, 5 बजीतिर निस्केको होला। त्यही पनि हामी जहाँ गएको त्यो दोकानै बन्द रहेछ। त्यही भएर सबै दोकानहरू बन्द थियो।
सबै
अनि त्यही भएर आमा र म सर्लक्क फर्केर त्यही माथिबाट आमाको साथीले ल्याउनु भएको सामानहरू मात्रै लिएर फर्क्यौँ, होइन?
शनिबार
हाम्रो कामै भएन आज। अब ठिकै छ, भोलि जाउँ ल।
ल।
अब बिहान त त्यस्तै हो, हामी 11देखि 12 बजीभित्र हिँडौँ ल।
फेरि भोलि कोदो पनि खोइ बाबाले रोप्ने भन्दैछ।
आएर भ्याउँछ होला, भ्याइन्छ, होइन? खाना खानुभयो तपाईँले?
अँ, बिहान उठेर त्यता माइजूहरूकोतिर बसेर झ्यास पलाइछ, उखाल्छु अनि।
म उठ्छु अनि त्यसो नुहाइधुवाइ गरेर ल।
ल।
ल, आजको यो मेरो लन्च, ए मेरो डिनर चाहिँ यो। आज म खाना खाँदिनँ।
अनि त्यतिले आँटाउँछस्?
ए, दुई स्कुप। अनि हेर्नु न, सातै सातु छ।
अब सातु सक्यो भने फेरि भुटेर बनाउनु पर्छ।
सातु बनाउनु पर्छ।
भन्न सिधै भने।
ल।
त्यो भटमास ल्याउनु पर्छ 1 किलो। भटमास त छ तर यहीँ।
अँ, के के ल्याउनु पर्छ?
ल्याउनु पर्छ 1 किलो। अनि मकै 3 किलो।
मकै त यहाँ छ त, कि अर्कै मकै चाहिन्छ?
यो त हरियो छ नि, त्यो बाउले ल्याइरहेको छ भोलि बेला 1 किलो।
ल, अब सकेपछि भन्छु।
तर मिलमा त के 6 किलो पिस्यो भने 3 किलो, 3.5 किलो भन्दो रहेछ। जाँतोले खाइहाल्छ अरे, भित्रै रहिजाँदो रहेछ।
मिठो हुन्छ चाहिँ खाँदा।
पानी पनि लगाएको? दुध मात्रै?
थोरै पानी हालेको। चाख्ने तपाईँ?
म भात खाएर टन्न भइरहेको छु।
मिठो पो हुन्छ त खानु त।
मकै पनि खाएको। त्यसलाई त्यो प्रोटिन त बाबुले गनाउँछ भनेरै मलाई म खान्न।
गनाउँदैन हौ।
म रोटी
गुलियो पो हुन्छ त। सुगर चाहिँ होइन फेरि यहाँ।
होस्, मैले फेरि मकै पनि खाएँ भोलिको।
अब कतिवटा बात नै होइन, अब सुत्नुपर्छ होला तपाईँ नि।
अब त सुत्छु एकछिनमा।
ल, कत्रो साइज हुँदो रहेछ, ठिक्क गरेछ, धेरै ठुलो पनि होइन, नर्मल साइज चाहिँ यत्रो हुन्छ, होइन?
अँ, साह्रो ठुलो त धुवै धुवा मात्रै हुन्छ क्या, राम्रो बल्दैन। अनि फेरि मन्दिरमा चलाउनेहरूले बेसी धुवा हुन्छ र ठिक्कको खोज्छ क्या यत्रै।
ए। है, तेरो कटाइ दामी, यो दामी छ जस्तो लाग्छ ठुलो। यो फेरि मिठो चाहिँ सानो हुन्छ नि।
कति छ हौ?
कस्तो माया गरेर काट्दो रहेछ र यसले, म जस्तै क्या भन्नाले काट्नु नआयो क्या।
मिठोवाला होइन, सानो?
सानो चाहिँ मिठो होला।
खोइ, खोइ, सरले अन्त त्यो चाहिँ।
ऊ अर्को झरो, उहाँ पनि झरो। मन्नुको फर्स्ट आँप हो मेरोमा। पाकेको आँप खाएको थिएनौ?
यो खाएको थिइनँ नि।
त्यही त है, अर्कै टेस्ट है, मिठो। झरो यार, उहाँ ऊ खगेन, उयो झरो जस्तो छ फेरि। यो त कलर पनि अर्कै छ क्या।
धेरै पाकेछ।
अनि अर्कोले भित्र दामी खेल्दैछ। जितेको जितिछ त।
के गरे? यो पनि फेरि अमिलो अमिलो, मिठो छ नि यो पनि।
त्यो ठुलो चाहिँ काट्नु न।
होइन, ठुलो पनि।
एउटा बिग काटिदिनु।
खगेन, मेरो कटिङ सेम रहेछ यार। डढाउँदै काटेर।
होइन, हल्का अब यो चाहिँ दामी छ जस्तो छ।
आम्बो, यो त डेन्जर छ त नि।
खै यसको हेरौँ।
बब्बाल छ होला।
यो खाँदा स्लाइस जस्तो छ त हौ यो त यार।
कुन त, कुन भन्नु त?
यो वाला क्या।
खोइ देखाउनु न, बोक्रा देखाउनु न।
यो खानु।
यो।
काटिदिँदैछ।
है?
बिगेस्ट हो।
हँ?
मलाई पनि दामी बिगेस्ट।
बिगेस्ट त नि।
बिगेस्ट नै।
मलाई पनि काट्नु त त्यो।
आम्मा, यो त स्लाइस जस्तो छ।
आम्मा, यो मुनिको पनि।
माजाहरू खाएको जस्तै।
है?
यो त मालदा रहेछ है। यहाँका यो ठुलो होला हो।
यही खाएको थियो। कुन हो, यहीँको हो दाइ?
यो यही होला, खै कुन हो यो त। अहिले यो पाकेर चाहिँ मिठो भएछ नि। आम्मा, यो त के हो, छोटेको चिउडो जस्तो छ त हौ।
मै खान्छु।
आफ्नै चिउडो।
ब्याङ्गो इटिङ छ।
यो त अलिक उयो रहेछ सर। हल्का उयो भइसक्यो।
यहाँ झरेको पनि दामी छ।